राजनीतिक पावरमा सार्वजनिक बाटोलाई निजी बनाई गेट नै हालेपछि बालेनले गेट नै भत्काइदिएका छन्। अति गर्नु अत्याचार नगर्नु भने झैँ सर्वसाधारणको दैनिकीमा नै असर पर्ने गरी टोल नै मिली बाटो बन्द गरेपछि बालेन एक्सनमा उत्रिएका हुन्।
सबैको साझा हुनुपर्छ, बाटो भनेर त सबैको साझा।
यो रोड बनेको त तपाईँ हामी सबैको हो नि त, यो सबैको पऱ्यो होइन र यो सम्पत्ति।
हो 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 हो।
यहाँ त के भयो, निजीकरण भयो।
कति गाह्रो भयो कति। हामी 40 सालदेखि यहाँ बसोबास गरे हो।
अँ
हामी आउँदाखेरि यो खेतको आली आली एकदम छोटो बाटो यो सरुखुटे जानलाई।
अँ
अब यहाँ पछि आयो घर बन्यो, कोलोनी बन्यो, अति यहाँ त गेटै लाग्यो।
हामीले बाटो कहिले पनि अवरोध नगर्नु, पुल कहिले पनि नबिगार्नु, एकदम पानीको स्रोत त्यो तिनवटा कुरालाई
हो नि, कस्तो ठिक भन्नुभयो। बाटो घाटो पुल पानीको मुहान होइन, यो भनेको त एउटा हो
कहिले पनि अवरोध नगर्नुहोस्, त्यो संसारलाई चाहिने हो।
परापूर्वकालदेखि हाम्रो बाजे बराजुभन्दा नि पहिलादेखि यो बाटोबाट सर्टकट तपाईँको बट्टी पोखरी हुँदै जनमार्ग बट्टी पोखरी सोरुखुटे र ठमेल हुने बाटो यही हो।
हो
यही बाटो हेर्नु त, यसरी चाहिँ संरचना अवैधानिक तरिकाले बनायो भने कोही चुप लागेर बस्नेवाला छैन।
खोइ त विरोध।
सार्वजनिक ठाउँमा गेट लाउन पाइँदैन, यो अवैध
ए हजुर हजुर, हामी भित्र त्यहाँ 3 फुट पनि देख्दैनौँ, त्यो सानो बाटो छ नि, त्यही अनुसारको।
हो। हो, यो उता अर्को बाटोमा, अर्को 4 मिटरको बाटोमा यो बाटो गएर जोडिन्छ।
अँ
त्यो भएपछि यो एक्जिट बाटो, यो डेड इन्ड नभएको बाटोलाई यसरी कसैको चाबी लाएर राख्न पाइँदैन, यो कानुन त विपरीत।
अँ चाबी लाएर
कसैले आँट गर्न नसकेको कामलाई बालेनले एकछिनमा गरिदिएपछि जनता भने दङ्गै परेका छन्।
स्वतन्त्रले के गर्न सक्छ भन्ने कुरो इतिहास रच्यो होइन।
हो, त्यही त नि,
त्यसैले अब तपाईँ हामीले अन्यथा सोच्नै पर्दैन। अब स्वतन्त्रले इतिहास रच्यो, अब सबैले सिक्छन् के यो मेरो टोल हो, म गेट राख्ने भन्छ कि।
हो हो
यो गेटमा बनेको त हामी सब सर्वसाधारण सम्पूर्ण मान्छे हिँड्नु पाउनु पर्छ, मेरो चाहिँ भनाइ है।
आवत जावत गर्न पाइयो।
आउ जाऊ। अब यहाँ के गरिदियो भनेदेखि अब उहाँहरूलाई कोलोनी बनाउनु मन लाग्छ भनेदेखि
कतिपयले भन्छन् त वडाकैले हामीलाई स्वीकृति दिएको भन्दैछन्,
यो यसो हो कि दुई चारजना जान्छन्, वडाकोलाई भोटको राजनीति गर्नु छ, हामी 50 गर्छौँ, 200 जनाको भोट आउँछ, हामीलाई यो गरिदियो भने वडा त राजनीतिक त हो त, भोट गनेर गेट हाल्न लगाइदियो।
भोट गनेर होइन। अहिले बालेनलाई भोटको मतलब छैन,
बालेनलाई कसको मतलब छ त हो?
कानुन।
को छ बालेनभन्दा माथि? कसैको निर्देशन जान्छ उहाँलाई? किन जाने निर्देशन? ऊ नम्बर 1 हो, ऱ्याटम्यान हो, एकदम ऱ्याटम्यान। उसलाई माथिबाट प्रेसर कसैको छैन।
उनले त कसैले भनेको प्रधानमन्त्रीले पावर लाए पनि नटेर्ने।
होइन सर, निष्पक्ष काम गर्नलाई त कसैले केही गर्नै सक्दैन।
हो,
उहाँ म एउटा कुनै पार्टीको झन्डा लिएर उठ्या भए मैले केही काम गर्न सक्दैन। किन सक्दैन भनेदेखि मैले यहाँ केही काम गर्नलाई ए बाबु यो मेरो मान्छे हो, यो नगरिदिनु न हो, फोन आउँछ त माथिबाट।
फोन आउँछ। अँ हो, आउँदैन।
उहाँलाई कसको फोन आउँछ? कसैको फोन आउँछ? यो हुनु पर्यो। अब नेतृत्व युवालाई जाने, त्यो पनि स्वतन्त्र है, त्यो कसैको देखियो ए कसैको झन्डा बोकेर कसैको के बोकेर नहिँड्नु हुने होइन, हुने विकास।
अँ हो भन्ने कुरो देखियो, नहुने रहेछ।
झन्डा बोक्ने झोला बोक्ने मान्छेको अब दिन सिधो।
हजुर
अब 21औँ शताब्दीमा यो झन्डा बोक्ने, म यो पार्टीको, म ऊ पार्टीको, मेरो सिफारिस दिन गए, अब युवाको हातमा जानु पर्यो नेतृत्व, यसरी हुनु पर्यो।
हो, अँ हजुर हो, यो खोल्नुपर्छ त, भित्रकोलाई गाह्रो भयो त।
यो त खोल्नै पऱ्यो। ए कति गाह्रो भयो कति। हामी 40 सालदेखि यहाँ बसोबास गरे हो।
अँ
हामी आउँदाखेरि यो खेतको आली आली एकदम छोटो बाटो यो सरुखुटे जानलाई।
अँ
अब यहाँ पछि आयो घर बन्यो, कोलोनी बन्यो, अति यहाँ त गेटै लाग्यो।
अँ
अब हामी त हेर्नु उताबाट कि उता घुमेर जानु पऱ्यो, पट्टि निस्केर कि माथिबाट जानु पऱ्यो।
अँ
यो मान्छे सर्टकट बाटोलाई यसो गर्न मिलेन नि, छोटो बाटो हो यो।
छोटो बाटो हो यो, कहाँ जाने बाटो हो यहाँबाट?
यो सोह्रखुटे निस्किने, सोह्रखुटे निस्किने एकदम सर्टकट बाटो हो यो।
सोह्रखुटे, यो मैपीबाट सोह्रखुटे निस्किने। अँ
उहाँहरूले चाहिँ यो कोलोनी बनाएर गेट बनाइदिनु भएछ।
हजुर
सबै जनतालाई चाहिँ असुविधा भयो नि सर, यो असुविधा भयो।
हो अँ
त्यस कारणले यो गरेर धेरै राम्रो काम हो यो।
ठिक छ बालेनको काम यो।
ए उहाँ बालेन सर अब अर्कोचोटि पनि, अब अहिले त जम्मै सम्भव नहोला, फेरि अर्कोचोटि पनि सायद उहाँ जस्तो व्यक्ति आयो भने बल्ल अनि काठमाडौँ सहर अनि बन्ला। धेरै अहिले हेर्दा हेर्दै हामीलाई अब कस्तो अनुभूति भइसक्यो, काठमाडौँ अर्कै दोस्रो भइसक्यो।
कुनै पनि सार्वजनिक बाटोलाई यो गेट राख्न पाइँदैन।
हो हजुर
मसँग नै उहाँहरूले अघि केही कुराहरू राख्नुभयो, तपाईँहरूले यो गेट नराख्नु भए भए यो काट्ने कुराहरू हुन्थेन।
हो हो
अस्ति नै तपाईँहरू बुझकी भएको भए गेट निकालिदिएर त खुल्ला गरिदियो भने त सिद्धिहाल्यो नि, महानगरपालिका नि आउँदैन, कोही पनि आउँदैन। किनभनेदेखि यो नियम विपरीत तपाईँहरूले काम गर्नुभएको छ। यसमा चाहिँ तपाईँहरू कुनै पनि हामीलाई अहिले केही कुराहरू गर्नुहुन्छ भने नियम विरुद्ध काम गर्यो भनेर तपाईँहरू महानगरपालिका जानुहोस्, पुलिस प्रशासन जानुहोस्, कहाँ कहाँ जानु छ त्यहाँ ठाउँमा जानुहोस्। तपाईँहरूको यो गेट काटिने त अहिले जसरी नै काटिन्छ, निर्देशन पाएर आइसकेको छ महानगर टिम। त्यही कारणले गर्दाखेरि यो चाहिँ यस टोल सुधार समितिका अध्यक्ष शङ्कर जोशीको नेतृत्वमा आज यो गेट काटिँदैछ, किनभने नियम विपरीत भएको हुनाले उहाँ पनि केही पनि होइन मान्छे।
साधन नहुनेहरू कसरी हिँड्न सक्ला? भोलि सुत्केरी व्यथा लाग्ला, यहाँबाट एउटा वैकल्पिक बाटो त यो एउटा मात्रै हो नि त, यो छिचोल्ने बाटो त यो एउटा हो।
हो हो हो। अनि उहाँहरूले त वडाकै सहमतिमा गरेको भन्दैछन् त।
वडाको सहमतिमा दिएको जानकारी खोइ त,
वडा अध्यक्षले ओके गरेको भन्छन् त।
चिठी खोइ, पत्र खोइ? वडा अध्यक्षले त्यसो भने भोलि यो बिचमा आएर गेट लगाइदियो भन्यो भने मान्छे कसैले बाँकी राख्ला?
हो हो, त्यही त भनेको आफ्नो टोलमा चाहिँ यसै गरी गेटै लाउन थाल्यो भने त फेरि होइन, यो त बन्दै सिटी हुन्छ, बन्द सिटी
उहाँ सुरक्षित हुनुहुन्छ, हामी असुरक्षित हुनुहुन्छ नि त फेरि, होइन? यहाँ त सर्वसाधारण स्थानीय सम्पूर्ण सबैलाई यो चाहिँ यो सार्वजनिक बाटो चाहिँ बन्द हुनुपर्छ।
हो। सार्वजनिक बाटो।
र परापूर्व कालदेखि म त यहीँ जन्मेको मान्छे, परापूर्व कालदेखि हाम्रो बाजे बराजुभन्दा नि पहिलादेखि यो बाटोबाट सर्टकट तपाईँको बट्टी पोखरी हुँदै जनमार्ग बट्टी पोखरी स्वरूप र ठमेल हुने बाटो यही हो।
हजुर हो हो। खोइ त
यही बाटो हेर्नु त, यसरी चाहिँ संरचना अवैधानिक तरिकाले बनायो भने कोही चुप लागेर बस्नेवाला छैन। त्यो माथि शङ्कर जोशीले मैले नेतृत्व लिएपछि कुरा गरेर छोड्ने।
विरोध गर्न कोही आएन नि त फेरि।
विरोध गर्न किन आउँछ त? गल्ती गरेपछि विरोध गर्न आउँछ?
ए हो,
आफ्नो घर अगाडिको कम्पाउन्ड हो यो, होइन नि? कम्पाउन्ड गर्नु, कम्पाउन्ड लिनु छ भने ठुलै जग्गा लिने, कम्पाउन्ड घेरेर बस्ने, त्यो पद्मा कोलोनीहरू छ, ठुल्ठुलो कोलोनी लिने।
भनेको नक्सामा बकाइदा सार्वजनिक बाटो हो हो हो,
यो मान्छे निकास भएको ठाउँमा चाहिँ लान पाइँदैन, मेरो भनाइ एकदम।
पाइँदैन है। यो अब क्लियर गरिसकेपछि आम सर्वसाधारण जसले पनि दुःख बिमार पर्यो अथवा जे भए पनि वारपार गर्न पाउने भए।
पऱ्यो, पाउने भयो, सर्वसाधारण सबैले पाउने भयो। ल अब यसरी गेटारले गर्छ।
हस् हस्, धन्यवाद। यहाँ Shankar जोशीसँग हामीले कुराकानी गऱ्यौँ, संस्थापक अध्यक्ष हुनुहुन्छ टोल सुधार समिति यो मैपीमा।
Thank you. नेतृत्व मैले लिएँ।
हजुर,
राम्रो छ, किनभने बाटो भने सबैको साझा हो, सबैले हिँड्न पाउनुपर्छ, व्यक्तिले रोक्न पाइँदैन।
तर हामीले चाहिँ यो
भनेको आफ्नो टोललाई झन् स्मार्ट बनाऊ, अलिक सफा बनाऊ भन्ने तपाईँहरूको उद्देश्य हो।
हो सफा गरौँ। अझ हामीले यहाँ रङ लाउनलाई हाम्रो यहाँ एकजना हुनुहुन्छ राजु बानिया, उहाँले लेटर समेत ल्याउनु भएको छ सफा गर्नलाई।
हजुर हजुर, ठिक छ। अहिले के छ सर, अहिले त यहाँ डोजरै चल्न लागेको छ होइन? अब यो के बाटो खोल्न तपाईँहरू सहमतिमा हो त्यसो भए?
हजुर,
अहिले यो खुला गर्न सहमति हो हजुरहरूको?
सहमति कसरी भयो सर? सरले अस्ति भन्नुभयो हामी गर्छौँ, मिटिङ गर्छौँ भन्दै थियौँ, सरहरू आजकै आज आएर गरिदिनु कि सहमति छैन सर। हाम्रो यहाँ फाल्ने भनेर सहमति कसरी हुनु? हामीले कुरा गर्नै पाएन, सेयर गर्नै पाएन साथीहरूसँग, किनकि दुईजना चाइना हुनुहुन्छ अरे, दुईजना कता हुन्छ, मैले यहाँ कुरा राखेको थिएँ।
हजुर हजुर, हो, यो टोल सुधार समिति होला नि त हजुरहरूको, होइन?
हो छ होइन। अझ हामीले यसलाई के गर्नुपर्छ, यसलाई राख्नलाई कलोनी त यसलाई राख्नलाई कलोनी बनाउनु पर्छ कि रजिस्टर गर्नुपर्छ वडामा गएर, त्यो पनि हामीले विचार गरिरहेको थियौँ सर। किन सबै कुरा हामीलाई पनि थाहा छैन होइन सर।
हजुर
हामीले पनि अब भनौँ न, हामी विकास विरोधी मान्छे होइन।
हजुर।
सरहरूले यो झिक्नुभयो तर अलिक छिटो गरेर झिकिदिनु भयो सर, यति हो।